पार्टीको दोस्रो विशेष महाधिवेशनका लागि गठित निर्वाचन समितिले भने तय गरिएको कार्यतालिका अनुसार नै निर्वाचन प्रक्रिया अघि बढ्ने स्पष्ट पारेको छ। मंगलबार साँझ मिडिया सेन्टरमा सञ्चारकर्मीसँग कुरा गर्दै निर्वाचन समितिका संयोजक सीताराम केसीले पार्टीभित्र संवादका नाममा हुने सहमति राजनीतिक विषय भएको उल्लेख गर्दै निर्वाचन समिति आफ्नो जिम्मेवारीबाट पछि नहट्ने बताउनुभयो। उहाँले महाधिवेशनको बन्दसत्रबाट पार्टीका सबै समितिहरू भंग गरिसकेको र निर्वाचन प्रक्रिया औपचारिक रूपमा सुरु भइसकेको केसीको भनाइ छ।
मनोनयन पत्र उम्मेदवारहरूले मनोनयन पत्र दाखिला गर्ने सम्मको काम अहिले भइरहेछ। हामीले 6:30 देखि 7:30 बजेसम्म मनोनयनको समय राखेका थियौँ। साथीहरूको उत्साहजनक उपस्थिति मनोनयनमा भएको कारणले अहिले मनोनयन प्रक्रिया अगाडि बढिरहेछ। मनोनयन प्रक्रिया अगाडि बढिरहेको हुनाले हामीले त्यहाँभित्र आएर मनोनयन गर्ने साथीहरूलाई समय सीमा तोकेको छैन। हामी सम्भवतः अर्को 1 घन्टासम्म लाग्छ होला मनोनयन पत्र दाखिला गर्नलाई। त्यसपछि कुन कुन पदमा को को साथीहरूले उम्मेदवारी हाल्नुभयो त्यसमा अनि त्यसपछि हामी फाइनल गरेर तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। जहाँसम्म हामी अहिले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको विशेष महाधिवेशन भएको हुनाले 14औं महाधिवेशनमा भएका महाधिवेशन प्रतिनिधिहरू भोटर, यसको भोटर हुनेछन्, जसमा 4743 सङ्ख्या थियो। त्यसपछि गएर पार्टी परित्याग गरेको 61 छ र मृत्यु भएको 44 छ। बाँकी अहिले जति उपस्थित हुनुहुन्छ सबै भोटरहरू हुनुहुन्छ र सबै भोटरहरू हामी मतदानमा भोटर हुनुहुन्छ।